पर्छ, त्यो सही कुरा नै हो। त्यस अर्थमा पहिलो शुद्धिकरण राजनीतिबाटै गर्नुपर्छ, राजनीतिक नेतृत्वबाटै गर्नुपर्छ। यो कुरा म यहाँहरूसँग राख्न चाहन्छु। हामीले आफ्नो तहबाट गर्ने प्रयत्न, हामी अहिलेको युगमा सूचना प्रविधिको युगमा छौँ। सूचना प्रविधिको युगमा कोही मान्छे पनि कसैको क्षमताको बारे, कसैको प्रवृत्तिको बारे, कसैको विचारको बारेमा हामी कोही पनि अनभिज्ञ छैनौँ। एउटा सिसाको घरमा चौतर्फी देखिने ठाउँमा राजनीतिक नेताहरू रहेका छौँ, राजनीतिक नेतृत्व या व्यक्तित्वहरू रहेका छौँ। त्यसैले आफूले आफैले भन्ने भन्दा पनि हरेक राजनीतिक दलका नेताहरूका विचार, प्रवृत्ति, सोचहरू, कामहरू, कार्यशैली यहाँहरूले हेरिराख्नुभएकै छ। त्यसअनुसार आफ्ना धारणा निर्माण गर्नु हुन पनि म अनुरोध गर्दछु। देशमा हामी ठुल्ठुला राजनीतिक परिवर्तन गऱ्यौँ। राजनीतिक परिवर्तनले देशलाई अग्रगति पनि दिएको छ, नयाँ नयाँ सम्भावना, नयाँ नयाँ प्रयोगहरू पनि गरेका छौँ। तर फेरि पनि राजनीतिले अझै एक खालको स्थायित्व, एक खालको बाटो जसरी बनाउनु पर्ने हो हामीले बनाउन सकिरहेका छैनौँ। त्यसका कारणले बेला बेला सङ्क्रमणका प्रभावहरू शिक्षा क्षेत्रमा देखिएका छन्, अर्थतन्त्रका क्षेत्रमा देखिएका छन्, सामाजिक जीवनका क्षेत्रमा देखिएका छन् र समग्र हाम्रो जनजीवनलाई प्रभावित गरेको तथा नेपाली जनताका जीवनमा त्यसका प्रत्यक्ष परोक्ष प्रभावहरू रहेका छन्। यो कुरोलाई पनि हामी राजनीतिज्ञले स्वीकार गर्नुपर्छ र राजनीतिलाई शुद्ध र शुद्धिकरण गर्दै एउटा सही बाटोमा लानै पर्छ। यो कुरा म यहाँहरूको सामु राख्न पनि चाहन्छु। मेरो आफ्नो प्रतिबद्धता पनि छ कि राजनीतिलाई शुद्ध तरिकाले, प्रतिस्पर्धाको तरिकाले योग्यतम व्यक्तिहरू, योग्यतम पार्टीहरू जनताले चुन्न पाउने, छान्न पाउने, हेर्न पाउने, परीक्षण गर्न पाउने ढङ्गले हामीले राजनीतिलाई अगाडि बढाउनुपर्छ। मैले यो कुरा सुरुमै राखेँ। त्यसपछि हामी हाम्रो देशको विकासको बारेमा चिन्ता गरेका छौँ। केले हुन्छ त? देशको विकास कसरी गति लिन्छ? देशको विकासले प्रस्थान बिन्दु के हुन सक्छ? मेरा आफ्ना अनुभव छन्, दुनियाँका अनुभव छन्। मैले धेरै ठाउँमा आफ्ना धारणाहरू पनि राख्ने गरेको छु। त्यो कुरा चाहिँ हामी आफ्नो देशको अवस्थिति कस्तो ठाउँमा छ, हाम्रो देश कहाँ रहेको छ, कुन ठाउँमा हाम्रो जनता छ, हाम्रो अवस्थिति के छ, हाम्रा चेतना स्तर के छन्, शिक्षाका स्तर के छन्, त्यसबाट निर्धारण हुने गर्छ। त्यो अनुसार हामीले आफूलाई बुझ्यौँ भने, आफूलाई बुझेर नीति निर्माण गर्न सक्यौँ भने देशले गति लिन सक्छ। अन्यथा हामी अरूको नक्कल गर्ने, अरूको शिक्षा लिने, अरूको प्रेरणा लिने कोसिस गर्छौँ, हाम्रो आफ्नो अवस्थितिसँग नमिल्दो रहेछ। हामी विश्वमा भौगोलिक आकारको हिसाबले हामी चाहिँ 48-50 को रेन्जमा आउने देश हो, सानो देश होइन, विश्वभरिका करिब 200 देशहरूको आकारमा। तर हाम्रो अवस्थिति दुईटा विशाल भूगोलको बिचमा छ, देशको बिचमा, र हामी हाम्रो अवस्थितिले सापेक्षतामा सानो देशमा गनिन्छौँ। चीन र भारतको बिचमा रहने सवा अर्ब सवा अर्बका झन्डै डेढ डेढ अर्बका जनसङ्ख्या छन्। 3 करोड जनसङ्ख्या युरोपमा जाँदा ठुलो जनसङ्ख्या हो। युरोपका देशहरूको आकार हेर्नु भने यहाँ युरोपियन मुलुकका चाहिँ हामी 6-7 स्थानमा आउँछौँ जनसङ्ख्या, तर दुईटा विशाल जनसङ्ख्या बिचमा हुँदा हामी सानो छौँ, जनसङ्ख्या सानो देखिन्छ सापेक्षतामा। त्यसै गरी हामी जत्रै देशहरू, तपाईँ विकसित देशका कुरा, स्विजरल्यान्डको कुरा गर्छौँ, इजरायलले गरेका कुराका कुरा गर्छौँ, दक्षिण कोरियाका कुरा गर्छौँ, हाम्रो त्योभन्दा 2 गुणा 3 गुणा ठुलो भूगोल छ, जनसङ्ख्या छ। तर हाम्रो अर्कोतिर हाम्रो अवस्थिति के छ भने हामी फेरि दुईतिरबाट ठुला देशबाट ल्यान्डलक छौँ, भूपरिवेष्टित पनि छौँ कि हामी सोझै समुद्रसँग पहुँच छैन। यस्तो खालको अवस्था भन्दा हामी भूपरिवेष्टित छौँ, तीनतिर भारतले घेरिएको अवस्था छ। जता जानुहोस् भारतको चाहिँ हामी चाहिँ के अरे उसबाट चाहिँ समुद्री मार्गबाट जानुपर्ने, भारतको आकाश मार्गबाट जानुपर्ने, अनि बल्ल चिनको चाहिँ समुद्र र आकाशबाट। यो हाम्रो अवस्थिति हो। यो कुरालाई हामीले मनन गरेर एकातिर हाम्रो भौगोलिक रूपले तराईको 17% तराई इलाका जो फ्ल्याट ल्यान्ड छ त्यो बाहेक सबै पहाड छ कि हिमाल छ, यस्तो हाम्रो भौगोलिक विकटता छ, कम उर्वर छ, यो हाम्रो अवस्थिति छ। तर